हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आजको हाम्रो यो लेक्चरमा हामी ट्रिगोनोमेट्रीबाट हाइट एन्ड डिस्टेन्स भन्ने टपिकको lecture number 2 rapid question answer discussion र पास्ट इयर क्वेसनको सोल्युसन गर्न गइरहेको छौँ। र सुरु गर्नुभन्दा अगाडि म सबैलाई के इन्फर्म गर्न चाहन्छु भने this lecture is our extremely dependent अथवा सेन्सिटिभ लेक्चर। मतलब अगाडिको पार्ट 1 नहेरिकन डाइरेक्टली आज 2 मा आइन्छ भने फेरि समयको बर्बादी मात्रै हुन सक्छ। हामीले अगाडि लेक्चर 1 मा यसको थियोरिटिकल क्वेसन्स, राइट, त्यसपछि केही दुईटा फन्डामेन्टल खालको न्युमेरिकल क्वेसन्स गरिसकेका छौँ। त्यो हेरेर मात्रै यहाँ आउँदा बेटर हुन्छ, जसको कारणले मैले अब अगाडिको पार्टको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, अथवा you can directly search, युट्युबको सर्च बटनमा गएर सर्च गर्न सक्छौ Iraj Parajuli height and distance. र अगाडि पनि मैले ट्रिगोनोमेट्रीको multiple, sub multiple, trigonometric transformation, conditional यो सबैको लेक्चर्सहरू हालिसकेका छु, त्यो पनि सर्च गरेर हेर्न सकिन्छ है। अब थोरै आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउने, हामी अब लाइफ लङ कन्सेप्ट लिनेतर्फ अगाडि बढिहालौँ। म थोरै सरसफाइ गर्छु अनि हामी फटाफट आज अब न्युमेरिकल क्वेसन नम्बर 3 बाट अगाडि बढौँला। र म सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यन्त्र लिएर बसौँ है, क्यालकुलेटर लिएर बस्नुपर्ने हुन्छ, बेला बेलामा हामीलाई आवश्यक पर्न सक्छ, ठिक छ है। एकैछिन ढुका, म सरसफाइ गरेर आइहालेँ, जस्ट मोमेन्ट, ल एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 3 मा। अब 3 मा के छ र? रुख भाँच्यो, दिमागमा पर्मानेन्टली ट्याटो हानौँ। यस्तो रुख भाँच्यावाला क्वेसन अति महत्त्वपूर्ण हुन्छ। के भाँच्या भन्दै त ल, रुख भाँच्या है। अब यहाँ आएर के छ? A tree 12 meter high, र रुख छ 12 मिटर हाइटको है, is broken by wind, हावाहुरीले भाँचियो है, in such a way that its top touches the ground and makes an angle of 60 degree। मतलब यसले के भने हो त? रुख कतै बिचतिर भाँचियो भनेको भएर पार्ट भाँचियो, पुरै रुख नै लड्यो भने होइन है, भाँचियो भने हो नि त, पुरै लड्यो भने त छैन। भनेपछि कतै एउटा टुक्रो भाँचियो र जुन भाँचिएको टुक्रो आएर भुइँमा छोयो र जब टपले भुइँमा छुन्छ 60 डिग्री बनायो ग्राउन्डसँग। अब बटमबाट कति माथि भाँचियो भन्छ, मतलब भुइँबाट कति माथि भाँच्यो। सामान्य क्वेसन हो एकदम। कहिलेकाहीँ त के भन्छ भन, भाँचिएको जुन टप छ त्यो चाहिँ ओरिजिनल बटम भन्दा कति टाढा छोइरहेछ त्यो पनि यसमा सोध्छ, सोध्या पनि छ है। यहाँ त सोधेन, हामी त्यो पनि ट्राई गरौँ है। इक्जाममा ठ्याक्कै यही कहाँ रिपिट हुन्छ, आइडियाज पो रिपिट हुन्छ त, क्वेसन एक्ज्याक्टली रिपिट नहोला है। अब थोरै ध्यान दिउ त क्वेसन पढ, ठिक छ। अब आफ्नो तर्फबाट नि एकचोटि सल्भ गर्न ट्राई गर्ने र म त सल्भ गरि नै हाल्छु है। अब थोरै ध्यान दिउँ, पहिला डायग्रामबाटै सुरु गरौँ है त। जस्तै फर्स्टमा के गरौँ भने त, suppose this is our tree, यो जुन भर्टिकल छ यो ट्री छ है। अब ग्राउन्डलाई हामी के मान्नु पर्यो भने होरिजेन्टल मान्नु पर्यो। खासमा रुख त पातहरू भएको हुन्छ हो, ध्यान दिउ है कसरी यस्तो होला। मानव एउटा एकदम बच्चा बेलाको रुख, ध्यान दिउ त, हामी यसरी रुख बनाउँथ्यौँ। अब यो किन यो भयो भनेर यस्तो गरेको हेर, यो जुन हाइएस्ट टप छ माथि र यो बटम छ हो, यसको एउटा स्ट्रेट लाइन चट्ट तान्ने हो यसलाई, ल हेर त चट्ट हुन्छ हो। अनि यो सबै हटाएर ब्ल्याक कलरको रेड मात्रै ध्यान देऊ त, ल रेडमा मात्रै ध्यान देऊ हो। यसले हामीलाई अब ट्रीको रिप्रेजेन्टेसन दिएको हो, ध्यान दिने है। हुन त त्यही यही जस्तो हो त्यो पनि, तर मेन कुरा के हो भने हाइट भनेपछि हामी के गर्छौँ, फेदबाट अथवा ग्राउन्डबाट टपमोस्ट पार्टमा डिस्प्लेसमेन्ट अथवा स्ट्रेट लाइन नाप्ने, फिनिस्ड। ध्यान दिऊ है। तर साँच्चीकै रुख हामीले नबनाएको अहिले है, यो गराएपछि चाहिँ प्र्याक्टिकल फिल आउँथ्यो। अहिले मैले गरिनँ र स्पेस कम छ त्यो भएर है। तिमी यस्तै ट्री भनेर बुझ्न सक्छौ है त। ध्यान दिने, ट्रीलाई स्ट्रेट लाइनले कसरी रिप्रेजेन्ट गर्यो भने यसको हाइटलाई रिप्रेजेन्ट गरे हो सबभन्दा टपबाट बटमसम्म, ठिक छ है। अब सपोज ट्रीलाई अहिले म एबी मान्दैछु, हुन्छ होइन, एबी मान्दैछु। र हिजो हामीले के भनेको थियौँ भने जे भर्टिकल बडी छ यो जहिले पनि ग्राउन्डसँग 90 डिग्री हुन्छ हो। अब के भने हावाहुरी लागेछ, ट्रीको टप हाम्रो के छ भने यहाँ ए छ। अनि के हुन्छ, यो रुख कतै भाँचियो, मानौ जुन ठाउँमा भाँचियो, ल कतै यता भाँचियो मानौ है त, ल यहाँ भाँचिएछ, यसलाई सी मानौ, C is our point of break, ठिक छ, यहाँ ब्रेक भयो। अब सोच त, जब रुख यहाँबाट भाँचिन्छ यो के हुन्छ, लड्दै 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 आएर टपले भुइँमा छुन्छ। मतलब जुन यो सिए थियो यो पार्टी त भाँचेर तल आयो भनेपछि अब भाँचिसकेपछि चाहिँ यो के हुन्छ भने सी गएर यसरी टक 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 गरेर अब के हुन्छ त यहाँ छुन्छ, this is our A dash. ध्यान दिउ त, ध्यान दिउ, एकदम ध्यान दिउ।
यहाँ थियो हो। अहिले मान यो तलको पार्ट जुन बचिरहेछ यो हाम्रो ब्ल्याक मार्कर हो है, माथिको पार्ट रेड मार्कर हो। अब के हो भनिदेऊ त ल, यहाँनिर भाँचियो, भाँचिएपछि के हुन्छ, यो आएर भुइँमा छुन्छ, ठिक छ। अनि जेले भुइँमा छुन्छ अब यसले के गर्छ भनिदेऊ त ल, 60 डिग्री बनाउँछ भनेको छ। मैले यसलाई डट डट गर्न खोजेँ खासमा, ल ध्यान दिने हुन्छ। अब यो हाम्रो ग्राउन्ड हो है त, this is our ground, ध्यान दिनु पर्यो, ठिक छ। अब फर्स्टमा बुझ, ध्यान दिएर सुन्दै अझै, यो ब्ल्याक के हो त, अनब्रोकन ट्री भन्छौँ हेर, ठिक छ, भाँचिएको छैन ओरिजिनल्ली हावाहुरी लाग्नुभन्दा अगाडि। तर जब हावाहुरी लागिसक्यो अब एसी यहाँ छैन हेर, एसी त भाँचिएको हो भनेपछि सीबाट के छ, अब ए ड्यास बाँकी छ। मतलब दुईटा कन्डिसन एकैचोटि एउटै डायग्राममा देखाएको हो। यहाँ पास्ट र प्रेजेन्ट एकैचोटि छ, ध्यान दिने। पास्ट के हो त, solid line which is AB unbroken tree, र प्रेजेन्ट के छ भने एसी भाँचिसक्यो, सीमा भाँच्यो, अब के हुन्छ यो सीबाट ए ड्यास। अब यस्तो अवस्था छ, बुझेन भने अझै यहाँ आएर हाम्रो रुख के थियो पहिला यस्तो थियो, भाँचिएपछि यो कस्तो हुन्छ भने यति बाँकी छ अनि यसले भुइँमा छुन्छ नि त, राइट। भनेपछि 90 90 यो हो। यहाँ हाम्रो के थियो त, ए छ, यहाँनिर सी छ, यहाँनिर बी छ। अब यो त सी सी नै हो, बी बी नै हो, ए भाँचेर यहाँ गएर ए ड्यास भएर छोएर 60 डिग्री बनायो भनेपछि इनिसियल यो कन्डिसन भयो, फाइनल यो कन्डिसन हो, ठिक छ। हामीले एकैचोटि मर्ज गरेर राखेको, यसरी बुझौँ है। हुन त दुईटा बनाए पनि हुन्छ, तर एउटैमा हेर्दा बेटर देखिन्छ, ठिक छ। मैले थोरै यो सरसफाइ गरेँ, यहाँले बुझाउन मात्रै एडिसनल लेखेको, एउटै डायग्रामले पुग्छ खासमा, हुन्छ है। लगभग ध्यान दिऊ। अब आफै सोच त ल, अघि भर्खर मैले के भने भनिदेऊ, यो जुन रातो पार्ट हो यो भाँचिएर तल आएछ भनेपछि यही पार्ट तल आएपछि ध्यान दिऊ त, हावा आउनुभन्दा अगाडि यही रातो कालो थियो, हावाले भाँचेपछि यही कालो फेरि रातो भएर तल आएको, यसको मतलब यो दुईटा त इक्वल हुनै पर्यो नि, राइट, एउटै टुक्रा त हो। यो अति ध्यान दिनुपर्ने कुरा छ, ठिक छ है। अब के भन्छ र त, टोटल हाइट हाम्रो 12 metre, a tree 12 metre high भनेको के हो त, हावा नलाग्दा फेरि 12 मिटर थियो, अर्थात् this is our 12 metre भनेको है त। टोटल यो 12 मिटर हुने भयो, हुन्छ, हावा लाग्नुभन्दा अगाडि, ठिक छ, टोटल एबी हुन्छ है। अब उसले के भन्छ भने at what height from the bottom, भुइँभन्दा कति माथि भाँचिएको, मतलब के भन त ल, यो जुन हाइट छ अब भुइँभन्दा कति माथि भन त, सी को कुरा गरे हो कि बीबाट सीमा गएर हेर त, बीबाट सीमा गएर कति डिस्टेन्स छ हेरिदिनु पर्यो। यसलाई अहिले हामी के भन्न सक्छौँ, एच भन्न सक्छौँ, हुन्छ है। अब यो एच निकाल्नु पर्ने होइन, ल भनिदेऊ त, भुइँबाट कति माथि भाँचिया हो त, एच माथि भाँचिया हो, ठिक छ। अब थोरै आफै अलिकति बेसिक सेन्स लगाऊ, जुन एच छ र जुन 12 छ यो दुईटामा के रिलेसन छ भनिदेऊ त ल। 12 मा एच घटायो भने रिमेनिङ पार्ट आउँदैन, एसी, जस्तै यहाँ र यहाँ र यो एसी हेर त, रेड कलरमै गरौँ है, ध्यान दिएर हेरिदियो, फोकस बढाऊ। यो जुन रिमेनिङ पार्ट छ यसलाई हामीले के लेख्न मिल्छ भन त, यो 12 माइनस एच हो त, यहाँ लेख्छु म 12 माइनस एच हुन्न, यो टोटल लाइन 12 हो, ठिक छ, यति पार्ट यसको एच हो भने अब यति पार्ट कति हुनुपर्छ भने त रिमेनिङ मतलब टोटलमा एच घटाउने हो, बाँकी पार्ट, यो त कमन सेन्स हो, त्यहाँ त्यही गरेको छ, ठिक छ। राम्ररी हेर्दै हुन्छ है। एच भने के हो, बी देखि सी सम्म र त्यसपछि सी देखि ए सम्म जुन टुक्रा भाँचिया हो त्यो के हुन्छ भने 12 माइनस एच हुन्छ, र यही त तल आएको छ, अर्थात् त्यसपछि यो पनि के हुन्छ 12 माइनस एच नै हुन्छ, ठिक छ है। यो सानो राइट एंगल ट्रायंगलको हेर त हाइपोटेन्युस, यो पनि 12 माइनस एच भएन त, यही टुक्रा तल आएपछि अघि हामीले भनेको थियो एउटै रेड मार्कर हो है, ध्यान दिउ, ध्यान दिउ, यही मार्कर लडेर यता आएपछि यो 12 माइनस एच थियो भने तल आएपछि त 12 माइनस एच हुन्छ, भाँचिया टुक्राको लेन्थ चेन्ज हुन्न, ठिक छ है। लगभग ध्यान दिएर हेरिदिने है। अब ध्यान दिउ त, यति लगभग भएपछि के हुन्छ, बेसिक डायग्राम भयो। अब हामीलाई के चाहिने भयो भने ल्याङ्ग्वेज। हिजो पनि कुरा भएको थियो, याद गरौँ ओपल है, भाषा छैन भने यो काम लाग्दैन यसको सोल्युसन। फर्स्टमा ल्याङ्ग्वेज लेख्नु पर्यो, दुई तीन लाइन छोडिदेऊ, मजाले घरमा ल्याङ्ग्वेज लेख्ने, इक्जाममा नि लेख्नु पर्छ है। म अहिले भर्बली भन्छु, ध्यान दिएर सुनिदेऊ। फर्स्टमा के भन्ने भने let AB be the representation of tree before being broken by wind, ठिक छ, ह्याभिङ हाइट 12 मिटर थप्न सक्छौ। त्यसपछि C be the point of break है, अनि त्यसपछि के भन्ने भने CA dash be the broken part which touches ground at A dash. अब angle between broken part and ground is 60 degree which is CA dash B. यति भने पुग्छ। अझै एक्स्ट्रा चाहियो भने अब के हुन्छ? The height above ground at which tree is broken B BC represented by H। अब के हुन्छ? AC is the broken part represented by 12 minus H र CA dash पनि के हुन्छ? त्यहीसँग बराबर हुन्छ 12 माइनस H। यति चाहिँ मिलाएर लेख्ने। मैले धेरै भने, एक दुई लाइन कम गर, कम्प्याक्ट सेन्टेन्स लेख्नु पर्यो, हुन्छ है। मैले लगभग के गरेर यसलाई छोडिदिएँ है, प्रेजेन्ट प्यासिभ टेन्समा लेख्नुपर्छ है त। अब हामी सिधै हिसाब गर्नतर्फ लागौँ है। मेरो विचारमा ल्याङ्ग्वेजमा त भइहाल्यो, म अलिअलि त्यो लेखौँला है त। ल, जस्तै यहाँ आएर त here अब के छ भन, एबी is equal to कति हो त? एबी भनेको 12 मिटर हो। त्यसो अब हामीले के गर्यौँ? बिसी अथवा सिबीलाई, बिसीलाई हामीले एच मान्यो, यो लेट हो है त, क्वेसनमा भनेको थिएन एच भनेर है। अब देयरफोर के हुने भयो त? ल, जुन एसी छ, एसी के हुन्छ? 12 माइनस एच मिटर भइहाल्छ, यो भइहाल्छ है। अनि त्यसपछि अल्सो यो भएपछि के पनि हुन्छ भन्दै त? ल, जुन सिए ड्यास छ यो त एसी नै हो, किनभने त्यही ब्रोकन पार्ट तल आएको हो र यो दुइटै 12 माइनस एच मिटर हुने भइहाल्यो है। यो मैले माइनस लेखेको, 12 माइनस एच दुइटै हुने भयो। यति चाहिँ ध्यान दियो भनेको है। अब हामी के गरौँ भन, यो ट्राइङ्गलमा जाउँ, किनभने ट्राइङ्गल त एउटै त छ है। In triangle BCA dash, in triangle BCA dash, ल भन के लाउने अब? ल भनिदिउ। फर्स्टमा त एच एउटा के हो 60 को लागि भन त, यो एच के हो? CB, this is our perpendicular है, 60 लाई रिफरेन्स एंगल मान। र यसैको लागि फेरि जुन यो ए ड्यास सी छ 12 माइनस एच, यो के हुन्छ? हाइपोटेन्युज। ओहो हो, यहाँ अचम्म भयो र, ध्यान देऊ, ध्यान देऊ, यो पर्पेन्डिकुलर हो, हाइपोटेन्युज हो, यो त ट्यानमा हुन्न। भनेपछि विद्यार्थीले कहिलेकाहीँ के घोकिदिन्छ भने हाइट एन्ड डिस्टेन्स आयो कि ट्यान लगाऊ, फेरि भन हाइट एन्ड डिस्टेन्स आयो कि ट्यान लगाऊ, जुन ठिक होइन। यहाँ र साइनले ठिक हुन्छ, किनभने अहिले तिमीलाई यो सोधेको छैन नि त, यो सोधेको छैन, तिमीलाई ग्राउन्डभन्दा कति माथि भाँचियो भनेर सोधे हो। र हामीलाई भाँचिएको टुक्रामा पनि एच छ भनेपछि जहाँ जहाँ एच छ त्यो मात्रै हामी युज गर्छौँ। अब यहाँ पर्पेन्डिकुलर र हाइपोटेन्युज भइसकेपछि we have only two option, कि साइन लगाऊ कि कसेक लगाऊ। अब कुरो एउटै हो, रेसिप्रोकल मात्रै हो। भनेपछि हामी यहाँ साइन लगाउने एकदम ध्यान दिउँ है। भनेपछि अब के गरौँ भन त, साइन एङ्गल कति छ? 60 डिग्री। ल भन, 60 को लागि पर्पेन्डिकुलर के छ? सिबी छ र हाइपोटेन्युज के छ भन त? सिए ड्यास छ, सिए ड्यास। अब अर साइन 60 कति हुन्छ भन? रुट थ्री बाई टू हुन्छ, राइट। अब सिबी हाम्रो कति छ भन्दा त ल एच मानेको, सिए ड्यास कति छ? 12 माइनस एच। अब हल्का म यता जानु पर्यो है। अब यता त मल्टिप्लाई गर त, अर कति हुन्छ भन, यो 12 रुट थ्री हुने भयो, माइनस के हुन्छ त? एच रुट थ्री गरेको के भन, यसले यता मल्टिप्लाई, यहाँ र यहाँ र यसले यता मल्टिप्लाई, ठिक छ, क्रिस क्रस। अब टूले एचलाई गर्ने भयो मल्टिप्लिकेसन, ल टू एच भइहाल्यो। अब एच एच भएको के गर्ने, एकपट्टि लगाउँ है। भनेपछि 12 रुट थ्री छँदैछ, उता लगायो भने के हुन्छ? Two H plus H root three भइहाल्यो। अब यहाँ 12 रुट थ्री छँदैछ। अब ल भने यसमा एच कमन तान्यो भने के बाँकी? टू प्लस रुट थ्री बाँकी हुन्न, एच कमन आयो, म ग्राउन्ड मेटेँ है, बुझिहालिन्छ मजाले। अब यसले डिभाइड गरिदिउँ त ल, 12 रुट थ्री छँदैछ र टू प्लस रुट थ्रीले डिभाइड गरेर मिटरमा आन्सर आउँछ। This is our H, ठिक छ, ध्यान दिएर हेरिदेऊ त मजाले, this is our H, एकदम सामान्य, यति चाहियो। अब लास्टमा कन्क्लुजन पनि कम्पलसरीली लेख्नुपर्छ। हेन्स के हुनु पर्यो त ल, at this meter from the bottom the tree is broken भन्नु पर्यो, ठिक छ, हेर्देऊ त। अब तिमीलाई लाग्ला यस्तो त आन्सर बुकमा दिएको छैन, हो बुकमा नर्मली यस्तो आन्सर लेख्दैन, बुकले के गर्छ भन यन्त्र लगाउँछ है। अब यन्त्र लगाएर हेर त कति हुँदो रहेछ, 12, यतिकै आन्सर ठिक छ है, मार्क्स फुल पाइन्छ, तर अझै सल्भ गर्ने भए 12 रुट थ्री भइहाल्यो। अब यसलाई डिभाइड के गरौँ भन त ल, टू प्लस रुट थ्री गरिदियो, टू प्लस रुट थ्रीले सँगसँगै गरौँ है त ल। यो गर्दा कति आउँदो रहेछ भनिदेऊ त ल, 5.56 चान्सुन आउँदो रहेछ है, अथवा 5.57 भन्न सक्छु राउन्ड अफ गर्यो भने। अर्थात् देयरफोर लास्टमा लेख्न सकिन्छ एच कति आउँदो रहेछ त, 5.57, मैले राउन्ड अफ गरेको है त, यति मिटर आउँदो रहेछ। मतलब के भन, टोटल 12 मिटरको रुख हो र लगभग भुइँबाट माथि 5.5, झन्डै 5.5 मिटर माथि भाँचिएको रहेछ र रिमेनिङ टुक्राले भुइँ छोएछ र यसको टुप्पाले चाहिँ टपले चाहिँ 60 डिग्री बनाएछ। This is our complete understanding. राम्ररी हेरिदेऊ एकचोटि, ध्यान दिएर हेर, ठिक छ, क्यालकुलेसनमा ध्यान देऊ। एच रुट थ्री उता लग्यो भने एच एच एकतिर पारेको र यो एच कमन तान्यो भने टू र रुट थ्री नम्बरमा बाँकी, अनि जे मल्टिप्लाईमा छ लेफ्टमा गयो भने डिभाइडमा जान्छ, आन्सर आइहाल्यो। ध्यान दिएर हेरिदेऊ। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ।
मन परे पनि इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है। अब म थोरै सरसफाई अभियानमा लाग्छु अनि हामी जाउँला क्वेसन नम्बर 4 मा। एकचोटि चट्ट सोल्युसन राम्रो हेर्देऊ त ल, हेरियो है। ल म थोरै सरसफाईमा लाग्छु, just a moment, just a moment. अब हामी जाउँ क्वेसन नम्बर 4 मा। अब 4 ले के भन्छ यहाँ हेर्देऊ त ल। From a top of tower 200 meter from sea level, यो हाइट दिएको है, सी लेभल भन्दा यति माथि छ भनेको है। The angles of depression मतलब तल हेऱ्यो भन्छ है। Angle of depression of two boat, दुईटा डुङ्गा हेर्दैछ, ठिक छ, which are at straight line, straight line भएको छ मतलब होरिजेन्टलमा छ भन्न मिल्छ, अनि सेम साइडमा छ भने 30 र 45 डिग्री छ एंगलहरू। अब भन्छ डिस्टेन्स कति होला। यो अति महत्त्वपूर्ण क्वेसन हो, यो प्र्याक्टिकल क्वेसन पनि हो। र यसरी हामीले अब जुन सीको समुद्रको यात्रा हुन्छ त्यसमा यसरी पनि लाइट हाउसहरूबाट होइन अथवा अरू कुनै स्ट्यान्डर्ड पोइन्टबाट यसरी दुईटा बिचको ग्याप कति होला त्यो निकाल्नु पर्ने अवस्थाहरू कहिलेकाहीँ आउन सक्छ र आइरहेको हुन्छ। अथवा आकाशमा छ भने प्लेन्सहरूमा यो लाग्छ, यहाँ सिपमा लगाइरहेछ है। अब फर्स्टमा के हेरौँ भन, म समुद्र बनाइरहेको छु है, पानी रे पानी यही हो जिन्दगानी, ठिक छ। र पानी अहिले यो लाइनले पानी बुझाउँछ, ठिक छ है। ध्यान दिउ त ल, मैले एबी मानौँ है यसलाई, ल एबी is our C, ठिक छ, this is our sea, यसलाई सी मानौँ है त, यो हाम्रो समुद्र हो, ठिक छ। अब टावर चाहियो, समुद्रको पानी त यस्तै हुन्छ है, हामीले लगभग होरिजेन्टल मान्ने हो, लगभग हाइट यो होला, जुन सी लेभलको हाइट भन्छौँ त्यसलाई हामीले स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्न मिल्छ। फेरि पानी त बग्छ, स्ट्रेट लाइन कसरी होला भन्ला, ग्लासमा पानी भर अनि बिस्तारै हेर्दा केही टाइम लगभग स्ट्रेट लाइन लेभल आउँदैन हो, त्यस्तै हामीले रिप्रेजेन्टेसन गरेको है। अब के छ भन, this is our tower, ठिक छ, मतलब यो पानीमै बगिरहेको टावर होइन, जस्तै यस्तो होला नि त, हेर न, सपोज यो ल्यान्ड होला, यो ल्यान्ड होला, अनि यहाँदेखि उता चाहिँ समुद्र होला हेर, अनि टावर त यहाँ हुन्छ नि त, राइट, समुद्रमै पानीमै छ भन्न खोज्या होइन, सानसानो आइल्यान्ड होला त्यसमा टावर होला, र त्यसलाई हामीले के गर्यौँ भन, एउटा मात्रै स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्यौँ, अघि जसरी हामीले ट्रीलाई गरेका थियौँ, ठिक छ है। अनि के भन्छ भन, यहाँबाट अब तिमी यहाँ उभिदिने, यो जुन ए छ यो अब हामीले के मान्छौँ, टावरको फुट मान्न सक्छौँ। अब यहाँ अहिले के गरौँ त, सी मानौँ, सीमा हामी उभिएका छौँ, हाम्रो हाइट दिएको छैन भनेपछि मान मैले आँखा झिकेर सीमा राखिदिएँ, मान्ने मात्रै है। अब म तल हेर्नुपर्छ पानीमा, र पानीमा दुईटा डुङ्गा छ है। पानीमा के छ भन, यहाँ टाइटानिकहरू छन् ज्याप ज्याप्ती, ल हेर यहाँ दुईटा डुङ्गा छ, ठिक छ। एबिसी भइसक्यो, यसलाई म डी मानौ, ल डी भयो, अर्कोलाई बी नै मानौ है त, ल एउटा बी नै छ, एउटा बोट बी छ, एउटा बोट डी छ। अब यसलाई त मैले तल हेर्नुपर्छ भनेपछि अब यहाँ हाम्रो आँखा छ अहिले, एकचोटि डीलाई हेर्ने, कसरी हेर्नुपर्छ भन त, तल हेर्नुपर्छ। तर हामीलाई के थाहा छ, सिधा हेऱ्यो भने त्यसलाई हामी के भन्छौँ, होरिजेन्टल। भनेपछि पहिला होरिजेन्टल बनाएको, ध्यान दिने, होरिजेन्टल साँच्चीकै हुन्न, इमेजिनरी लाइन हो है, अगाडि कुरो भइसकेको छ। अब यसबाट तल हेर्नु पर्यो भनेपछि योभन्दा कति तल हेर्छ, यसलाई हामी के भन्छौँ, डिप्रेसन भन्छौँ है। र उता बीमा अर्कोचोटि हेरेको, अर्कोचोटि बीमा हेरेको, एकैचोटि दुईटा हेरेको होइन, ठिक छ। ध्यान देऊ कस्तो छ भन त, this is our horizontal, ठिक छ। एकचोटि के गर्नु पर्यो, डीलाई हेर्नु पर्यो, तल हेर्नु पर्यो, अर्कोचोटि के हेर्नु पर्यो, बीलाई हेर्नु पर्यो होला, ठिक छ। र बी अलिक टाढा भएको कारणले ठिक्क ठिक्क एङ्गलमा हेरे हुन्छ, डी नजिक भएपछि धेरै तल हेर्नुपर्ने हुन्छ है, ध्यान देऊ। अब के भन्छ, एउटाको 30 एउटाको 45। अब तिमी आफै सोच कुन 30 कुन 45 भन्दा धेरैवाला 45 राइट, यो धेरैवाला 45 डिग्री होला र थोरैवाला के हुनु पर्यो, 30 डिग्री हुनु पर्यो, राइट। र हिजै हामीले पढिसकेका छौँ अगाडिको लेक्चरमा, यो के हुनुपर्छ भने प्यारलल हुनुपर्छ हो, होरिजेन्टल भनेको प्यारलल टु ग्राउन्ड, यहाँ प्यारलल टु सी हुने भयो। अब सोच अल्टरनेट एङ्गल, ध्यान दिउ त ल, पहिला यो अल्टरनेट एङ्गल हेर त ल, यहाँ जुन 45 छ यता पनि 45 भइहाल्छ, भनेपछि यो 45 भएपछि यो 45 हुने भयो, राइट। भनेपछि this is our 45 degree, alternate angle equal. याद गरौँ ओपल, हामीले हिजो मात्रै अगाडिको लेक्चरमा पढिसकेका छ, अल्टरनेट एङ्गल भएको कारणले डिप्रेसन बराबर एलिभेसन हुन्छ, अर्थात् डुङ्गाबाट कसैले मलाई हेर्दै भए चाहिँ 45 हुन्थ्यो, त्यस्तो भनेको है। अब 30 को अल्टरनेट यहाँ छ, यही सेम केस है, 30 यहाँ छ, उसको अल्टरनेट यहाँ छ, र this is our 30 degree, अति सामान्य हुन्छ। र यो टावरको हाइट कति भनेको छ त, 200 मिटर भन्छ, this is our tower, ध्यान दिनु पर्यो है। अब यो बोट 1 त्यो बोट 2, ठिक छ। अब हामीलाई के भन्यो, ग्याप निकाल दुईटा बिचको अथवा डिस्टेन्स पत्ता लगाऊ, अर्थात् this is called distance between two boat. यो कति भने होइन त, बी र डी को बिचको सेपरेसन चाहियो भनेको फाइन्ड बिडी। अब यो त अति सामान्य छ। फर्स्टमा के ध्यान दिने, जे कुरा भर्टिकल छ त्यो जहिले पनि पर्पेन्डिकुलर हुन्छ सी अथवा ग्राउन्डसँग, ठिक छ है। ध्यान दिएर हेर्देऊ।
अब के गरौँ भन त, फर्स्टमा के गरिदिने, यो ट्रायंगल युज गर्ने, सानो वाला ट्रायंगल हेर CDA अथवा बेटर हुन्छ CAD CAD, CAD लगाऊ अनि AD निकाल, त्यस्तै CAB cab लगाऊ अनि AB निकाल, अनि दुईटाको डिफरेन्स निकाल्यो भने DB आएन त। यति सामान्य क्वेसन छ आएर, केही पनि छैन, ठिक छ है। बुझ्या भए गर्न थालौँ, होइन भने म पनि गर्छु है। अब फर्स्टमा हामीले लेख्नुपर्छ ल्याङ्ग्वेज। अब ल्याङ्ग्वेज म अहिले पुरै लेख्दिनँ, म भर्बली मात्रै भन्छु, तिमीले 3-4 लाइन चट्ट ल्याङ्ग्वेज लेख्नु पर्यो। फर्स्टमा के भन्नु पर्यो भने let AB is the sea level, ठिक छ, CA is the tower having height 200 meter, ठिक छ है। अनि के भनौँ, D and B are position of two boats. यहाँ भनेको छ हेर त, अन the same side पनि भनेको छ। सेम साइड मतलब कस्तो, टावरको दुइटै राइट साइडतिर छ कि त तिमीले दुइटै लेफ्टतिर बनाऊ। अपोजिट साइड भन्यो भने यस्तो हुन्छ, यो टावर छ, यो पानी छ, मतलब यतिमा चाहिँ आइल्यान्ड होला, उता नि पानी उता नि पानी, एउटा बोट यता छ अर्को बोट यता छ। अब डिप्रेसन के हुन्छ, यसलाई यता गर्नुपर्ने हुन्छ, उसको लागि के हुन्छ उता गर्नुपर्ने हुन्छ, यो फरक केस हो। अनि एउटा सपोज यता मानौ ल 45 डिग्री छ, उता मानौ ल 30 डिग्री छ, यसलाई हामी के भन्छौँ त अपोजिट साइड्स। यो क्वेसन पनि सोधिसकेको छ, ध्यान देऊ। मतलब यही क्वेसनमा सेम साइडको सट्टा अपोजिट साइड भने भए चित्र यस्तो हुन्थ्यो, ठिक छ। यो तिम्रो 30 डिग्री वाला डिप्रेसन हो र यो के हो त 45 डिग्री वाला डिप्रेसन हो। यो हाम्रो सी भन्ने पोइन्ट यहाँ छ। यही क्वेसनमा यो हुन्छ र अब चेन्ज भएर कहाँनिर चेन्ज भयो भने सेम साइड भन्ने फ्रेजलाई चेन्ज गरेर अपोजिट साइड भन्ने फ्रेज बनायो भने है, अपोजिट भन्दा राइट, यसको राइट अर्को चाहिँ लेफ्ट, यस्तोलाई भन्छौँ अपोजिट, दुइटै एकतिर भए भन्छौँ यसलाई सेम है। यो पनि थाहा पाइराख्ने। मतलब हामीले गर्न त 4 नम्बर गरे हो, तर यहाँ दुईटा क्वेसन सल्भ हुँदैछ है। अपोजिटलाई पनि आफै गरी हेर्ने, सकिन्छ भने गरेर कमेन्टमा आन्सर लेखिदिऊ, ठिक छ। यहाँ अपोजिट भए भए आन्सर के आउँथ्यो है त। अब हामी सेम वाला गरौँ। ल्याङ्ग्वेज बुझ्यो है, यही हो, यसलाई सर एक्सप्लेन गर्ने अहिले मैले भनिसकेँ, अथवा रिवाइन्ड गरेर एकचोटि फेरि हेर्न सक्छौ है। अब सोलुसन गरौँ। इन ट्रायंगल CAD CAD है त, ल लेख त ल, in right angle triangle CAD CAD, यसमा जाउँ ल भन। अब यो हामीलाई के दिया हो त 45 को लागि this is our perpendicular, मलाई चाहियो AD, किनभने भुइँ भुइँ चाहियो हो, भनेपछि पर्पेन्डिकुलर र बेस भनेपछि tan चाहियो, राइट। भनेपछि tan के गरौँ त 45 डिग्री गरौँ ल भन। 45 को लागि पर्पेन्डिकुलर के हुन्छ AC अथवा CA, base के हुन्छ AD। अब tan 45 1 छ, सबैलाई थाहा छ है। अब AC हाम्रो टावर भएको कारणले 200, AD थाहा छैन, भनेपछि AD 1 छ, AD कति आयो भने 200 मिटर आयो त, अति सामान्य। अब सिमिलरली अर्को ट्रायंगलमा जाऊ, इन ट्रायंगल CAB cab लेख्देऊ, in right angle triangle CAB cab भनेर लेख्न सक्छौ है। अब के गरौँ भने यहाँ छ tan 30 degree, 30 को लागि पर्पेन्डिकुलर, 30 को अपोजिट, यो पनि AC नै हुन्छ र बेस के हुन्छ टोटल हेर 30 भनेको त CAB को लागि रिफरेन्स हो, CAB भनेपछि AB हुने भयो यसको बेस, राइट, भनेपछि AB हुने भयो। अब tan 30 यन्त्र लगाऊ 1/√3 हो, क्यालकुलेटरमा थिचेर हेर्ने है, नपत्याएर यन्त्रमा थिचेर। र मैले अगाडिको लेक्चरमा नि भने हो 1/√3 लाई रेसनलाइज गरेर क्यालकुलेटरले के लेख्छ त √3/3 लेख्छ, एउटै हो है, चिन्ता छैन केही हो। अब AC हाम्रो 200 हो, AB त AB नै हो, उता लगिदियो त ल, AB 1 छ AB हुने भयो, अब 200 इन्टु √3 भइहाल्यो र यो केमा आयो मिटरमा आयो, ठिक छ। अब ध्यान दिउ हाम्रो के के निस्क्यो भने त यहाँ अब AD निस्किरहेछ र AB निस्किरहेछ, भनेपछि DB मात्रै चाहियो। अब DB भनेको के हुन्छ दुईटा घटाउ, यसो हेर न, यसो हेर, जस्तै यो टोटल हाम्रो के हो त AB हो, यहाँ कतै के छ D छ। अब सोच त मैले टोटल AB बाट AD मेटिदिएँ भने अब DB आउँदैन, भनेपछि सिधा सिधा के लेखौँ देयरफोर अब जुन DB छ चाहिएको डिस्टेन्स, यो भनेको टोटल AB मा हामीले के मेट्नु परिरहेछ भने त ल AD मेट्नु परिरहेछ, भनेपछि AB कति हो 200 √3 माइनस AD यहाँ आएर कति छ 200, यही हो र, ठिक छ है। अब 200 कमन लियो भने √3 माइनस 1 पनि आउँछ, you can use calculator है। यसो हेर त म मनमा ट्राई गरौँ है त। अब यो 200 कमन तान्यो भने √3 माइनस 1, यो भनेको 1.732 भनेपछि 0.732 हुन्छ लगभग, यो तिम्रो 140 यस्तो आसपास अथवा 141 चान्चुन आउँछ है। यसरी पनि हेर्न सकिन्छ, अथवा यो केही झन्झट नगर्ने, we have यन्त्र है, यन्त्रबाट हेर त ल के छ 200 √3, ठिक छ, अनि माइनस के गर्न सक्छौ त? 200 गर्न सक्छौ। यो कति आउँदो रहेछ? 146। 146 भनेपछि लगभग हाराहारी त आयो, 140कै लाइनमा आयो है। भनेपछि यो लगभग कति आउँदो रहेछ त ल? 146.41 मिटर यो भन्न सक्यो, ठिक छ है। अब यन्त्र लगाउँदा कति आयो? 146.41 आइरहेछ, हुन्छ है। यसरी हामीले अब मजाले लेख्न सक्छौँ, ठिक छ। एकचोटि ध्यान दिएर हेरिदेऊ त ल, राम्ररी हेरौँ। फर्स्टमा के चाहियो भन, सुरुमा त दुई तीन चोटि क्वेसन पढ्नु पर्यो राम्ररी, र सेम साइड भनेको छ, एकैपट्टि बनाइयो है। दुईटा ट्रायंगलमा के लगाइयो त? ट्रिगोनोमेट्रिक रेसियो टेन लगाइयो, ठिक छ। अनि एउटाबाट एउटाको बेस निकाल्यो, अर्कोबाट अर्कोको बेस निकाल्यो, दुईटा बेस घटायो, अनि भुइँको ग्याप निस्किहाल्यो र मतलब पानीमा डी र बी बिचको ग्याप निस्क्यो है। यति सामान्य छ, हुन्छ। अब अपोजिट साइड भए के हुन्थ्यो? यसैमा प्लस आउँथ्यो, सुटुक्क तिमीलाई मात्रै भन्दैछु, यसैमा प्लस आउँथ्यो है। गरिहेर है त, गरिहेरौँ अनि हामी सोचौँला है त। ध्यान दिएर हेर्देऊ त ल, काहीँ केही समस्या इमिडिएटली इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ, मन परे पनि इमिडिएटली इन्फर्म गर्न सकिन्छ, कमेन्ट गर्न सकिन्छ है। म अब थोरै सरसफाइमा लागेँ अनि हामी अर्को क्वेसन जाउँला, क्वेसन नम्बर 5 मा है। एकैछिन रुक, जस्ट अ मोमेन्ट। अब हामी जाउँ क्वेसन नम्बर 5 मा। अब 5 ले के भन्छ यहाँ हेरिदेऊ त ल, the angles of elevation, माथि हेर्दा बन्ने angle of top of tower, टावरको टुप्पामा हेर्ने भन्छ है। फ्रम टू पोइन्ट्स, पोइन्टबाट हेरेको 121 meter and 144 meter away from it हो, on same line are found to be complementary भन्छ। अब फर्स्टमा त हामीले बाल्यकालमै पढेका छौँ कि कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्री भन्ने कुरा झुकिनु भएन है। कम्प्लिमेन्ट्री भने के भन्छ त ल? कम्प्लिमेन्ट्री भन्यो भने यसको मतलब के हुन्छ? सम गर्दाखेरि कति हो त? 90 डिग्री हो, यसलाई कम्प्लिमेन्ट्री भनिन्छ। जोड्दा 90 आउँछ भने एङ्गल्सलाई हामी कम्प्लिमेन्ट्री भन्छौँ है। अनि सप्लिमेन्ट्री हुन्छ अर्को, र यो भने के हुन्छ? सम हुनु पर्यो 180 हो, यसलाई लिनियर पेयर पनि भन्छ है। जस्तै याद गर न, ट्रायङ्गलको तिनवटा एङ्गल सप्लिमेन्ट्री हुने भयो नि त हो। अब यस्तो छ सपोज, यो दुईटा एङ्गल छ र यो 90 डिग्री हो भनेपछि यो ए र बी जोड्दा कति आउनुपर्छ? 90 नै आउनुपर्छ, 90 नै आउनुपर्छ। A and B are complementary भन्न मिल्छ है। जोड्दा 90 आए कम्प्लिमेन्ट्री, जोड्दा 180 आए कति भनिदेऊ त ल? सप्लिमेन्ट्री। यो साह्रै सामान्य कुरा हो, मैले मेटिहालेँ है त, पहिला यो थाहा पाउनु पर्यो। अब क्वेसन अनुसारको डायग्राम बनाऊ है। फर्स्टमा के गरौँ भन, this is our ground, के भन? ग्राउन्ड हो। अनि के छ भनिदेऊ तल, यहाँ यो टावर छ, ठिक छ, टावर छ र टावरको टप यहाँ छ। टपलाई अहिले मैले ए माने, बटमलाई बी माने। This is our vertical tower है। टावर पनि पुरै डायग्राम बिल्डिङको बनाउन सकिन्छ, टाइम नभएको कारणले स्ट्रेट लाइन बनाएको है। अनि के छ भने एउटै स्ट्रेट लाइनमा हेर त, सेम लाइनमा दुईटा पोइन्ट छ। के छ त? 121 र 144, मतलब 121 and 144। 121 भनेपछि अलि नजिक होला, 144 के होला? अलि टाढा होला है। प्रोपोर्सनली यति टाढा त हुन्न, र त्यही पनि डायग्रामको लागि बनाइयो है। मान सी र डी छ दुईटा पोइन्ट है। र अब यो के हुने भयो त? यो चाहिँ हाम्रो 121 टाढा हो फर्स्ट पोइन्ट, र अर्को पोइन्ट के छ भन्नु त? 144 टाढा छ, ठिक छ, त्यहाँ भनेको छ नि राइट, 121, 144। यसलाई म 121 मिटर मान्छु, यसलाई 144 मिटर मानौँला है, लगभग यो भए बुझिन्छ। अब उसले के भन्छ भन, यो दुईटा पोइन्टबाट इलिभेसन गर्नु पर्यो। अर्थात् के त? सपोज गर आँखा मैले आफ्नो निकाले, सीमा राखिदिएँ र भने हेर आँखा एमा हेर्दै हो, आँखाले एमा हेर्छ। अब भनेपछि एमा हेर्दा सीबाट एमा हेऱ्यो भने के हुन्छ त ल? यी यसलाई भन्छौँ माथि इलिभेसन हुँदैन हो, यसलाई हामी के भन्छौँ त ल? भिडियो रोक भनिदेऊ, यो रातो लाइनलाई के भनिन्छ? भिडियो पज गरेर ट्राई गर्ने, 3 2 1, के भन्छ भन? अपवार्ड लाइन अफ साइट, हामीले अगाडि कुरा गरेको छ है। अब त्यसै गरी डीबाट पनि एमा हेर्ने हो, अब डीबाट पनि एमा हेरिरहेको छौँ, यहाँबाट अर्को अपवार्ड लाइन अफ साइट। अब उसले के भन्छ भन, यहाँ जे एङ्गल बन्यो हो थिटा बन्यो सपोज भने, उताको एङ्गल के हो त? कम्प्लिमेन्ट्री। भनेपछि थिटा र अर्को एङ्गल जोड्दा 90 आउनुपर्छ। भनेपछि यसलाई मैले के भन्न पाउँछु उहाँ त? 90 माइनस थिटा भन्न पाउँदिनँ त? मजाले मजाले पाइन्छ। सोच न सोच, हल्का सोच त ल। एउटा एङ्गल 30 छ भने अर्को के भयो भने कम्प्लिमेन्ट्री हुन्छ भने त 30 र 60ले गर्दा 90 हुने हो कि होइन? कम्प्लिमेन्ट्री यो हो दुईटा मिलेर। त्यस्तै सपोज एउटा एङ्गल 20 छ, अब अर्को के भयो भने 90 हुन्छ भने त? अर्को 70 भयो भने 90 हुन्छ। भनेपछि कहाँबाट थाहा पाइयो त? 30 छ भने अर्को साथी के हुनुपर्छ? 90 minus 30 which is 60। त्यस्तै एउटा साथी 20 छ भने यसको अर्को कम्प्लिमेन्ट्री साथी के हुनुपर्छ? त्यही 90 माइनस 20 अथवा 70 हो। त्यस्तै एउटा एंगल थिटा भए अर्को 90 माइनस थिटा हुनु पर्यो, अनि त कम्प्लिमेन्ट्री हुन्छ आएर, ठिक छ है। कम्प्लिमेन्ट्री यसरी हुनु पर्यो, ठिक छ है। ल अब बुझ्नुपर्ने, म थोरै यहाँ सरसफाइ गरिहालेँ। अब हामी लागौँ सोल्युसनतर्फ है। अब अगाडि जस्तै फर्स्टमा के गरौँ भने ल्याङ्ग्वेजको पार्ट जुन म भर्बल्ली भन्छु है त। ल दुई तीन लाइन छोड्ने ल्याङ्ग्वेजलाई। फर्स्टमा के भन्नु पर्यो भने let AB be the tower having height h लेखौँ, यो त हामीलाई चाहियो हो, राइट। अब त्यसपछि के भन्नु भन त, C and D are two points on semi straight line which are 121 and 144 meter far from foot of tower B भन्नु पर्यो है। अब angle of elevation of top of tower A from point C is angle BCA which is theta. अब angle of elevation of top A from point D angle BDA be 90 minus theta. Let भनेर त्यही भएर बी मान्नु पर्यो, लेट भने BEB है, मैले सिम्बोल बी भने होइन, अल्फाबेट बी भने होइन। एउटाको लागि एलिभेसनलाई थिटा मान्यो भने अर्को कम्प्लिमेन्ट्री भएको कारणले 90 माइनस थिटा माने, यो भन्नु पर्यो है। यति भन्यो भने ल्याङ्ग्वेज हुन्छ। यसलाई अलिकति सर्ट गरेर भनिदिउँ है। अब हामी के गरौँ भने त फटाफट राइट एंगल ट्रायंगलमा गइहालौँ। सुरुमा एबिसी मा अप्लाई गरौँ है। अब लेखिदियो त ल फटाफट, in right angle triangle ABC गरौँ। ल भन, अब एच चाहिएको हो भनेपछि थिटाको लागि एच is perpendicular र बेस तिमीलाई दिया छ भनेपछि ट्यानै लगाउनु पर्यो, ट्यान थिटा। ल भन, पर्पेन्डिकुलर के छ? एबी छ, बेस के छ? बिसी छ। अब ट्यान थिटामा त केही गर्नै सकिएन। एबी के छ भने एच छ जुन चाहिएको, बिसी के छ 121। अब यहाँबाट त केही निस्किन्न, एच पनि थाहा छैन, थिटा पनि थाहा छैन, यसको मतलब यसलाई 1 मानेर छोड्नु पर्ने हुन्छ है। अब similarly in right angle triangle के भनिदिउ त ल, एबिडी मा जाउँ, एबिडी मा गइदिउँ भनेको है। अब यसमा पनि ट्यानै हाल्नु पर्यो किनभने एच यसको पनि पर्पेन्डिकुलर हो, बेस टोटल के हुन्छ? बिडी हुन्छ। भनेपछि के गरौँ भने त ट्यान त ट्यान, तर एंगल के छ? 90 डिग्री माइनस थिटा छ। उता जाऊ, अब के हुन्छ त? पर्पेन्डिकुलर के हुने भयो? एबी हुने भयो यसको पनि, तर बेस के छ? टोटल बीडी छ, ठिक छ है। म थोरै अब यहाँ राइट साइडमा जानुपर्ने हो। अब ल भनिदेऊ अर, अब याद गरौँ ओपल, हामीले क्लास 9 तिरै पढेर आएको छ कास्ट रुल है। कास्ट रुल पढाएको छ छैन? त्यसमा के पढाएको छ भने tan 90 माइनस थिटा भयो भने यो के हो त? कट थिटा हो है। मैले अहिले डिटेलमा भनिनँ, मैले यो पढाइसकेको छ विथ ट्रिक, त्यही भएर युट्युबमा गएर सर्च गर्न सक्छौ इराज पराजुली कास्ट रुल है। मैले डाइरेक्ट जम्प गर्नुपर्ने भयो, यहाँ कहाँबाट आयो त? कास्ट रुलमा पढाइसकेको छ हो। tan 90 minus theta के हुन्छ भन्दै त ल cot theta, this is our cast rule है। र उता के छ भने एबी थाहा छैन, एच हो, र बिडी हामीलाई थाहा छ which is 144। साइडमा तिमीले यसरी लेख्ने है, यहाँ मेरो अटेन लेख्नलाई म उता लेख्दैछु। सिन्स के गर्नु पर्यो त? tan अब 90 डिग्री माइनस थिटा भनेको के हो त? कट थिटा हो, यो कास्ट रुल हो, ठिक छ है। अब अर ल भनिदेऊ त, कट भने ट्यानको उल्टा होइन त, ध्यान देऊ, ट्यान भने के हुन्छ? पर्पेन्डिकुलर बाई बेस, र कट भने के हुन्छ? बेस बाई पर्पेन्डिकुलर, एकअर्काको उल्टो हो नि त। भनेपछि कटलाई के लेख्न पाइन्छ भने 1 बाई ट्यान थिटा। यो त 6 7 8 तिरै पढेर आएको हुन्छ है हामीले। अब एच जस्ता तस्तै 144 जस्ता तस्तै। अब भनिदेऊ त, यो जुन 1 भन्ने हाम्रो पोइन्ट छ यसमा ट्यानको भ्यालु आएको थियो, कति आएको थियो? एच बाई 121। भनेपछि के गर्नु पर्यो त? ट्यानको भ्यालु हालिदियो, के हुन्छ अब? एच बाई 121, ठिक छ है। उता के छ भने एच बाई 144, यहाँ साइडमा लेख्नु पर्यो फ्रम 1, ठिक छ है। अब रेसिप्रोकल गर्दा के होला? रेसिप्रोकल उल्टाइजेसन है, 121 माथि एच तल, उता के हुन्छ? एच माथि 144 तल। अब क्रिस क्रस गरिदिउ त ल, यो 121 इन्टु 144 हुने भयो, तलको माथि गयो लेफ्ट जाँदा, अब राइट जाँदा के हुन्छ? एच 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 स्क्वायर हुन्छ है। यो एक्स्ट्रा कुरा मैले मेटिदिएँ। अब भन त स्क्वायरबाट एच निकाल्नु पर्यो भने उता स्क्वायर गर्दा रुट बन्छ। अब प्लस माइनस लेख्नु पर्ने हो, तर म लेखिरहेको छैन किनभने हाइट नेगेटिभ हुन्न, त्यही भएर प्लस माइनस नलेखेको है यहाँ, अथवा टेकिङ पोजिटिभ भ्यालु ओन्ली, नत्र फेरि स्क्वायर उता लग्दा प्लस माइनस पनि हुन्छ है। अब यहाँ के हुन्छ त? यहाँ हुन्छ 121 इन्टु 144, उता हामीसँग के छ भने एच मात्रै छ, साइडमा लेख्न सकिन्छ टेकिङ पोजिटिभ, माइनस पनि थियो है, हामीले प्लस वाला मात्रै लिएको। अब ल भन, 121 कसको स्क्वायर हो? 11 को स्क्वायर हो, 11 बाहिर आयो। 144 कसको स्क्वायर हो?
12 को स्क्वायर हो, 12 पनि बाहिर आयो। This is our h. अब 11 र 12 मल्टिप्लाई गर्यो भने त 132 हुने हो खासमा है, which is very easy. भनेपछि 132 मिटर भनेको टावरको हाइट निस्क्यो। अब लास्टमा कन्क्लुजन लेख्नु पर्यो, hence the required height of tower is 132 meter. Answer आयो ब्ल्याट्टै। राम्ररी हेरिदिउ त ल, सामान्य क्वेसन हो। फर्स्टमा के ध्यान दिनु पर्यो? कम्प्लिमेन्ट्री भनेको के हो? जोड्दाखेरि 90 आयो भने त्यसलाई हामी भन्छौँ कम्प्लिमेन्ट्री, 180 आयो भने सप्लिमेन्ट्री, ठिक छ है। अनि एउटा थिटा भए यसको अर्को कम्प्लिमेन्ट्री पार्टनर के हुन्छ? 90 माइनस थिटा। र अलिकति ट्रिगोनोमेट्री कहाँ लाग्यो भने tan 90 minus theta भनेको के हो? Cot theta. र कट कसको रेसिप्रोकल हो? ट्यानको। त्यति थाहा पायो भने हुन्छ। हेर त ल, धेरै सजिलो छ है, राम्ररी हेरिदिउँ। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ। मन परे पनि इमिडिएटली कमेन्ट गर्न सक्छौ, इन्फर्म गर्न सक्छौ, ठिक छ है। अब म थोरै सरसफाइमा लाग्छु अनि हामी जाउँला क्वेसन नम्बर 6 मा। एकैछिन लुका, जस्ट अ मोमेन्ट है त ल, एकैछिन। अब हामी जाउँ क्वेसन नम्बर 6 मा। अब 6 ले के भन्छ हेर्देऊ त ल। The shadow of vertical tower on level ground increases by 10 meter. ध्यान दियो, स्याडो 10 मिटर भने होइन, बढ्ने चाहिँ 10 मिटरले भनेको। When the altitude of sun changes from 45 degree to 30 degree. अब भन्छ हाइट अफ टावर निकाल। अब फर्स्टमा ध्यान दिनु पर्यो, स्याडो भने कति बेला बन्छ? जब लाइटलाई ब्लक गरिन्छ। यो अगाडि पनि हामीले कुरा गरेका थियौँ लेक्चर 1 मा है, त्यो हेरेर मात्रै यहाँ आउनु पर्यो। अनि अर्को कुरा ध्यान दियो, अल्टिट्युड भने त हामीले हाइट भन्न पढेको थियो, यहाँ किन डिग्री डिग्री लेखाएको छ भनेर ध्यान दिने। एउटा खालको अल्टिट्युड हुन्छ, जस्तै यो हाम्रो सपोज टावर छ र यसको टोटल हाइट के छ त भन त ल, 40 मिटर छ, यसलाई अल्टिट्युड अफ टावर भन्छ। तर सनमा हामी त्यो गर्दैनौँ। सनमा के गर्छौँ भन, मान this is our horizontal ground, म यहाँ छु, मैले आफूले आफूलाई पोइन्ट माने, ठिक छ। सन यहाँ छ भनेपछि सनको अल्टिट्युड भनेको कस्तो हुन्छ भन त, एङ्गुलर अल्टिट्युड हो। मतलब मबाट सनले जुन स्ट्रेट लाइन यहाँ आएर यो लाइटको रेको बाटो बनाइरहेको छ सनले, यसको जुन एङ्गल छ होरिजेन्टलसँग यो कति छ, यसलाई अल्टिट्युड भन्छ। ध्यान दिने, यो पनि अल्टिट्युड हो, यो सनको अल्टिट्युड हो है। अब मानौ म यहाँ छु, सन उति छ हेर त अहिले, भनेपछि मेरो लागि सनको अल्टिट्युड कति हुन्छ यहाँ सपोज 45 डिग्री मानिदियो, भनेपछि एङ्गल हेर्दाखेरि 45 डिग्रीमा सन छ, मबाट 45 डिग्रीमा छ, हामी त्यसरी भन्छौँ। एउटा अल्टिट्युड भनेको यस्तो हुन्छ र जुन हाइट हो, ठिक छ, हाइट नाप्यो, उचाइ नाप्यो भन्छौँ नि, अल्टिट्युड नाप्यो, एउटा यस्तो खालको अल्टिट्युड हुन्छ जुन टेप लगाएरै नाप्ने हो अथवा अरू तरिकाले इन्डिरेक्ट मेजरमेन्ट गर्ने, जस्तै मेरो हाइट अथवा सगरमाथाको अल्टिट्युड 8848.86 यस्तो भन्छौँ नि, राइट हो। यो सबै चाहिँ हाइट नै हो, भुइँबाट कति माथि स्ट्रेट लाइनमा नाप्ने, त्यो एउटा अल्टिट्युड हो, यो पनि अल्टिट्युड हो, ध्यान दिने। र अर्को heavenly body like sun, moon, Jupiter, Saturn यस्तोको कुरा गर्छौँ भने चाहिँ जहाँबाट हेरिरहेछ त्योसँग त्यसले कति एङ्गल बनाउँछ यसलाई अल्टिट्युड भनिन्छ। ध्यान दिनु पर्यो, अत्यन्तै ध्यान दिनु पर्यो है। त्यो हाइटवाला अल्टिट्युड हो, यो एङ्गुलरवाला अल्टिट्युड हो, ध्यान दिने। एङ्गलवाला अल्टिट्युड पनि हुन्छ। कसको लागि लाग्छ भन्दै त ल, हेभेनली बडीको लागि। पछि पछि तिमीले एस्ट्रोफिजिक्स पढ्न थाल्यौ भने चाहिँ त्यहाँ यो कुरा अझै डिटेलमा आउँछ। तिमीले सानो सानो क्लासमा पार्सेकहरू भन्न पनि पढायो होला होइन, एस्ट्रोनोमिकल युनिट पढाएको छैन, एस्ट्रोनोमिकल युनिट एयु, त्यसपछि लाइट इयर, पार्सेक, त्यहाँ राम्रो पढ्दाखेरि अल्टिट्युडका कुराहरू पनि आउँछन् है। ल अब हामी के गरौँ, डायग्राम बनाएर हेरौँ, म बिस्तारै बिस्तारै भन्छु, चिन्ता नगर्ने। फर्स्टमा के गरौँ भन, यहाँ थोरै ग्राउन्ड बनाइयो है त। अब घाम लाग्नु पर्यो भनेपछि सपोज घाम यहाँ लागेको छ, ठिक छ है, घाम यहाँ लागेको छ। अब के हुन्छ भन, मानौ अब टावर पनि चाहिन्छ पक्का, टावर सपोज यहाँ छ हुन्छ है। अब कसरी स्याडो बन्छ ध्यान दिउ त, हामीले अगाडिको लेक्चर नम्बर 1 मा पनि हेरिसकेका छ स्याडो कसरी बन्छ, ब्लक भएपछि बन्छ है। भनेपछि मानौ अहिले यो हाम्रो यसको टप के छ, ए छ, र यता यसको बटम के छ, बी छ। This is our tower. अब के हुन्छ भन, टावरले ए भन्दा माथि गएको लाइट त सबै पास गर्न दिइहाल्यो, तर ए भन्दा तल बी सम्म त यसले ब्लक गर्छ, यसरी छेकेर बस्छ, अनि त यसको पछाडि के हुन्छ, स्याडो बन्छ। हेर यो रातो टावर हो भने यसको पछाडि स्याडो बन्दैन त यताबाट घाम लागेपछि, अर्थात् यो सनबाट अब सनलाइटको रे हेर है त, मलाई स्ट्रेट बनाउन गाह्रो होला जस्तो छ, यो र यो सनलाइटको रे लगभग लगभग, ठिक छ होइन। अब के हुने भनिदेऊ त ल, यहाँनिर हेर त यसको स्याडो यहाँ भयो, यो ए हो भने यहाँनिर यसको स्याडो बन्दैछ हेर त चट्टै, ठिक छ है। एबी भयो, अब बी ए ड्यास मान्न मिल्छ।
हुन्छ, यो हामीले अगाडि पनि पढिसकेका छौँ, ठिक छ है। ध्यान दिऊ, यसलाई हामी के भन्छौँ त? सुरुमा अल्टिट्युड कति थियो? 45 डिग्री थियो। त्यो भए बेलामा स्याडो यस्तो छ। ध्यान दिऊ, के भइरहेछ भन, एबीमा हाम्रो टावर उभिरहेछ, यता चट्ट घाम लाग्यो, टावरको टप भन्दा माथिको सबै लाइट पास भइरहेछ है, योभन्दा उताको लाइट त पास हुन्छ, ए भन्दा तलको सबै ब्लक हुन्छ, भनेपछि यसको बाउन्ड्री जस्तो भएर यो है। अनि बिए ड्यास टावरको स्याडो भइदियो, ठिक छ। लगभग ध्यान दियो, यस्तो डायग्राम त अगाडि पनि गरे हो हामीले, तर अब के हुन्छ भन, अल्टिट्युड चेन्ज हुनेवाला छ, ठिक छ, र 30 डिग्रीमा पुग्नेवाला छ। भनेपछि अब के हो भन, सन अलिकति यता मुभ गरेको देखाइयो, हुन त अर्थ मुभ गरे हो, तर डायग्राममा म अहिले सनलाई अगाडि गएको देखाउँछु हैन। हुन त अर्थ चाहिँ यता सर्या हो, right, earth revolves around the sun. अब त्यो गरेपछि सन अलि पर देखिन्छ, पर देखिन्छ भन्न मिल्छ है, एपियर्स टु बी फार्दर। अब त्यो भयो भने चाहिँ अब फेरि एबाट पास गर त। अब एबाट कसरी पास गर्छ भने, एबाट पास गर्ने बेलामा यो जुन अहिलेकै लाइट थियो रातो हो, अब त्यो कालो भइरहेछ राइट। अब यो यता आउँदा आउँदा गरेर यसले भुइँमा कहिले छोला? अब पक्का त अलि सिधा स्केल राखेर गर है, मलाई अलि बनाउन गाह्रो छ, म यो लाइटलाई चाहिँ डट गरेर बनाइरहेको छु। ल यता कतै आएर भुइँमा छोएन त, यता कतै आएर भुइँमा छोयो, ठिक छ। अनि बाङ्गो भएछ, म सिधा बनाऊँ है त, म सकेसम्म सिधा बनाउन ट्राई गर्छु, पर्ख है त, मलाई अलिक गाह्रो गाह्रै छ, म विद्यार्थीलाई छेकिन्छ भनेर म बाङ्गो बस्नुपर्छ, लाइन बनाउन गाह्रो छ, ठिक छ होइन, लगभग त्यो मानौ है। अब हेर त, यो त बढेन र, अघि के थियो स्याडो, बीबाट ए ड्याससम्म थियो, अहिले यहाँसम्म आइपुगेछ र यसलाई बढाउ त ल, यो यहाँसम्म आइपुगेन। अब यसलाई सपोज म मान्छु A dash dash double dash हुन्छ, र क्वेसनले के भन्छ, अल्टिट्युड 45बाट जब अल्टिट्युड 30 डिग्रीमा चेन्ज भयो, त्यो गर्दा जुन स्याडो छ त्यो 10 मिटर बन्यो भने होइन, 10 मिटरले बढ्यो भनेको, बने होइन है, बढेको मतलब यो हाम्रो टावर हो, ठिक छ, यो ग्राउन्ड हो, यो सन हो, ठिक छ। ध्यान दियो त ल, अब फर्स्टमा के भएको छ बुझ्यौ, ध्यान दिने, यो टावर छ बिल्डिङ जस्तो, ठिक छ, र यो ए टावरको टिप भयो। अब घाम लागिरहेछ, म टावर हो ल, मेरो टावरको माथिबाट लाइट स्ट्राइक गरेर गइरहेछ, ठिक छ, गएको जतिले फरक परेन, तर मैले जे ब्लक गरेँ मेरो पछाडि यसको स्याडो बन्यो, भनेपछि एबी को लागि स्याडो के हो, बिए ड्यास हो। This is our initial shadow, ठिक छ है। अनि त्यसपछि के भयो, सन अलिकति अगाडि सरेको जस्तो देखिया छ, हुन त अर्थ मुभ गरे हो है, फेरि फिजिक्समा पनि ध्यान दिनु पर्यो। अब सन जब अगाडि देखिरहेछ, अलिकति अगाडि पुग्यो, तब के भयो भने त अब त तिम्रो अल्टिट्युड चेन्ज भयो, अब 30मा आयो। अब त्यो गर्दा स्याडो के हो, स्याडो त खुट्टाबाटै पछाडि हुन्छ, भनेपछि बीबाट ए डबल ड्याससम्म हाम्रो के हुन्छ त, फाइनल स्याडो भयो, ठिक छ। यो इनिसियल स्याडो हो, यो फाइनल स्याडो, र यो दुईटा बीचको ग्याप कति छ भन, 10 मिटर। अनि यतिले इन्क्रिज भएन त फाइनल स्याडो ठुलो बन्छ, इनिसियल स्याडो छोटो छ अलिकति, र दुईटा बीचको ग्याप के छ, 10 छ। अब उसले के भन्छ, टावरको हाइट निकाल। यो त अत्यन्तै सामान्य क्वेसन छ। अब त फटाफट लगाऊ, किनभने त हामीलाई टावरको हाइट अहिले एच मान्छु, एच चाहिएको हो, अब त निस्किगयो नि राइट। एकचोटि यसमा लगाऊ tan theta है, किनभने पर्पेन्डिकुलर हुन्छ यो त 45 को लागि, र बेस हाम्रो इनिसियल स्याडो हो, र अर्को ट्राइङ्गलमा जाने एबी ए डबल ड्यास, यसको लागि पनि 30 को लागि पनि एच नै पर्पेन्डिकुलर हुन्छ टावरवाला, तर बेस हुन्छ फाइनल स्याडो। अनि यो दुईटाबाट 10 पनि निकाल्न सकिहाल्छ बिस्तारै बिस्तारै, अनि आन्सर आयो, ठिक छ है। अब सोल्युसनमा लागौँ, पहिला ल्याङ्ग्वेज लेखौँ, पहिला ल्याङ्ग्वेजमा गइदियो। अब ल्याङ्ग्वेजमा के लेख्नुपर्ने हुन्छ भन, म दुई तिन लाइन स्पेस छोडिरहेको छु, ल्याङ्ग्वेज लेख्ने I will tell verbally है। फर्स्टमा के भन्नु पर्यो, let AB be the height of tower अथवा let AB be the tower having height h meter, ठिक छ। अब initial altitude of sun is 45 degree, ठिक छ। अब इनिशियल स्याडो बी let भनिरहेको छु, अनि बीबी भन्नुपर्छ, initial shadow be BA dash, ठिक छ है, when altitude is 45 degree. अब फाइनल स्याडो is के हुन्छ त, बिए डबल ड्यास अथवा let final shadow be UB भने हुन्छ बिए डबल ड्यास, ठिक छ है, when altitude is 30 degree. अब त्यसपछि के भन्नु पर्यो, final shadow is 10 meter longer than initial shadow. अब किन ए ड्यास र ए डबल ड्यास लेख्यो, अब तिमीले एबिसिडी लेखे पनि भयो, मैले किन लेखा हो, यो ए को छाया, टावरको टपको छाया यहाँनिर आएको छ, मतलब यो टप हो, छायाको टप यहाँ हो, त्यो भएर ए को लगभग ए ड्यासमा ट्रान्सफर्मेसन भएको छ। त्यस्तै ए फेरि यहाँ चाहिँ ए डबल ड्यास बनेको छ, ठिक छ। यस्तो भन्न खोजे हो, मतलब छायाको टाउको यहाँ छ, छाया त लड्छ नि त, राइट? छाया त ग्राउन्डमा बन्छ भनेपछि छायाको टाउको एकचोटि ए ड्यास हो, अर्कोचोटि छायाको टाउको ए डबल ड्यास हो। यही एको कुरा भएर मैले एलाई नै अर्को अर्को सिम्बोलमा लेखेको। एकछिन ढुका है, म थोरै यहाँ सरसफाइ गरिहालौँ। अब हामी सोल्युसनमा लागौँ है त। अब फर्स्टमा के गरौँ? In right angle triangle ABA dash लेख त ल। In right angle triangle ABA dash भनेर लेखिदिनु पर्यो है त ल। त्यो लेखिहाल। अब ट्यान लगाऊ, ट्यान यो 45 डिग्री छ, ल भन 45 को लागि पर्पेन्डिकुलर के हुन्छ? एबी हुन्छ। बेस के हुन्छ? Initial shadow, right? A dash B हुने भयो, ल मजाले। अब ट्यान 45 1, एबी हाम्रो एच हो, ए ड्यास बी कति हो थाहा छैन, ध्यान दिएर। भनेपछि यहाँबाट के आयो भने ए ड्यास बी पनि के आइरहेछ? एच आइरहेछ, 1 मान्नु पर्यो। अब फर्दर मोर इन ट्रायंगल, अर्को ट्रायंगलमा जाऊ त ल, AB A double dash, AB A double dash भन्दै जाऊ। अब यसमा पनि ट्यान ए लगाऊ, ट्यान 30 डिग्री, राइट? 30 को लागि पर्पेन्डिकुलर के छ भन? एबी छ, बेस के छ भन्दा टोटल फाइनल साइड हो। भनेपछि बिए डबल ड्यास म अब यता लेख्छु है त, और तिमीले तल तल लेख्नुपर्छ है। ट्यान 30 कति भन्देऊ? 1 बाई रुट 3। अब एबी हाम्रो के हो? एच नै हो, र BA double dash, BA double dash यो हामीसँग खासमा छैन, तर बिए डबल ड्यास भनेको त हेर त इनिसियल स्याडोमा 10 जोड्दा हुन्न, ल भन यो यसमा 10 जोड्दा तलको टोटल आउने हो। भनेपछि यसलाई हामीले के लेख्न सक्छौँ भने त ल, जुन ए ड्यास बी छ इनिसियल स्याडो, यसमा 10 मिटर जोडे होइन त, 10 मिटर लङ्गर भने होइन, अझै तल सल्भ गर्ने है, यहाँ अटिरहेको छैन मैले लेख्नलाई। अर अब 1 बाई रुट 3 जस्ता तस्तै, अब माथि एच जस्ता तस्तै, ल हेरिदेऊ त हामीले 1 मा के निकाल्यौँ? ए ड्यास बी त एच नै हो, भनेपछि जुन ए ड्यास बी हो यो त एच हो। अब यहाँ मैले के लेखिरहेको छु भने रेड कलरमा आएर ए ड्यास बी एच नै हो, राइट? अब यहाँ 10 छँदैछ, यो फ्रम 1 भन्नुपर्ने हुन्छ, ठिक छ। अब क्रिस क्रस मल्टिप्लाई गरौँ, म अझै साइडमा गएँ है। अब क्रिस क्रस मल्टिप्लाई गर्दा अर ल भन एच प्लस 10 1 छ, एच प्लस 10 भनेपछि एच प्लस 10 भइहाल्यो। उता के हुन्छ? एच रुट 3, के हुन्छ? एच रुट 3 हुन्छ। अब यता ल्याएर कमन तान्नु पर्ने हो है, उता लगेर ताने पनि हुन्छ। अब यता 10 जस्ता तस्तै उता लगेर मैले एच कमन ताने भने के हुन्छ भन त ल, राइट साइडमा पहिल्यै रुट 3 थियो, उता 1 जान्छ। म थोरै जम्प गर्नु पर्यो, यस्तो गरेर हेर न, एच रुट 3 छ अनि एच उता लग, एच कमन तान्दा के आउँछ? रुट 3 माइनस 1 भयो नि त। त्यस्तो गरेको हेर, एच एच भएको एकपट्टि है। अब त्यसमा के आयो त? 10 डिभाइड बाई तल लिएर आयो root 3 minus 1, this is our height, ठिक छ, आइहाल्यो। भनेपछि लगभग के आउँदो रहेछ त? 10 divide by root 3 minus 1 यसरी आउँदो रहेछ। अब रुट 3 भनेको 1.732 हो, 1 घटायो भने 0.7 हुन्छ। अब 10 लाई 0.7 ले डिभाइड गर, यो 11 12 चान्चुन आउनुपर्छ है। अब नभए त्यहाँ हेर यन्त्रमाथि चाहिँ हेर हो, यन्त्रमाथि थिच्दिउँ त ल, 10 divide by root 3 minus 1 गरिदियो। यो गर्दा के आउँदो रहेछ भन त ल, यो गर्दा आउँदो रहेछ ट्याक्कै कति आयो त? 13.6, 11 12 भनेको थिएँ, लगभग 13 चाहिँ आउँदो रहेछ है, आसपास बुझौँ है। अब त मैले यसो अन्दाज गरे हो भनेपछि 13.6, 13.66 आयो। तिमीले एक्जाममा हचुवामा अन्दाज गर्नुहुन्न है, निकाल्नै पर्ने हुन्छ कि यहीँ छोडिदेऊ, यो पनि करेक्ट हो। अब होइन म साँच्चीकै निकाल्छु भनेर भन्छौ भने अब मैले यता लेख्नु पर्यो है, अझै अटिरहेको छैन। यो कति हुने भयो त? एच भनेको 13.6 मिटर आएछ, ठिक छ है। अति सामान्य क्वेसन छ, रमाइलो क्वेसन छ, ध्यान दिएर हेर हुन्छ। लास्टमा के लेख्नु पर्यो? Hence the required height of tower is 13.666 meter हुन्छ। ध्यान दिने, फर्स्टमा फेरि पनि ध्यान दिऊ, फर्स्टमा के बुझ्नु पर्ने हुन्छ? अल्टिट्युड सनको लागि बेग्लै क्वान्टिटी हो, हाइट डाइरेक्ट बनाए होइन, एंगलको फर्ममा रिप्रेजेन्ट गरेको भएर थियो है। अनि सुरुमा अल्टिट्युड 45 थियो, स्याडो बिए ड्यास भयो, त्यसपछि अल्टिट्युड चेन्ज भएर 30 मा गयो, स्याडो बिए डबल ड्यास भयो। त्यो क्रममा, त्यो प्रोसेसमा shadow has become 10 meter longer. अनि त्यो हिसाबले हामीले के गर्यौँ, एकचोटि सानो राइट एंगल ट्रायंगल लगायो, रिलेसन निकाल्यो, अनि ठुलो राइट एंगल ट्रायंगलमा गयो, ब्ल्याक एन्सर निकाल्यो। यति सामान्य छ है। अब ध्यान दिएर हेर्दियौ, काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है। मन परे पनि कमेन्ट गर्न सकिन्छ, इन्फर्म गर्न सकिन्छ, ठिक छ है त। अब आजको लेक्चर लगभग यहीँनिर समाप्त भएको म घोषणा गर्न चाहन्छु, ठिक छ। अब लेक्चर 3 मा हामी क्वेसन नम्बर 7 बाट अगाडि बढौँला र अलिकति मेहनत गरिदिने। Stay happy, healthy, productive, stay safe सबैलाई। बाई बाई, टाटा, नमस्कार, बाई बाई।